हाम्रो मान्छेलाई चोट लागुन्जेलसम्म हामी कुर्न सक्दैनौँ।
त्यो मेरो पैसा भरेपछि बल्ल पासपोर्ट दिन्छु भन्यो अरे।
हेर यो घाउ पाकेर।
भात खाने बित्तिकै नमुतिकन आएर काम गरेको पैसा हो त्यो त।
कसरी पठाउनु भयो त हजुरले बेचेर?
सिङ्गल त दिनुपर्छ नि त 28 दिन काम गरेपछि।
पासपोर्टमा भिजै नलाएर पनि विदेश जान मिल्दो रहेछ त।
हाम्रो मान्छे जस्तो गएको थियो हामीलाई त्यस्तै मान्छे चाहियो।
अनि welcome छ सबैजना हाम्रो नेपाली फ्यामिलीलाई। फेरि तपाईँहरूलाई हाम्रो बर्दियाको भ्लगमा साथीहरू, हिजो चाहिँ के भिडियो गयो भन्ने कुरा हजुरहरूले थाहा पाउनु भयो होला, त्यो विषयमा अहिले हामी राम्रोसँग कुरा गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ यहाँ मेरो भाइले एकदम धेरै आश लाएर आश देखेर बसेको कुरा, भाइ सँगसँगै यो अर्को भाइ पनि छ साथीहरू, यसले हामीलाई बिर्सेको रहेनछ। यो हेर्नु न यस्तो राम्रो बाखा कि अब बस्यो भने चाट्छ फेरि। यो अगाडिको बाखा यसको यस्तो राम्रो बाखा हेर्लियो। के हो के हो थाहा पाइसक्यो, थाहा पाइसक्यो, थाहा पाइसक्यो।
अघि त आउँदाखेरि दुबई रहेछ।
ल यो हाम्रो कहिलेको मिठाई हो?
खै हेरौँ त बाबु के रहेछ यहाँ।
भ्यालेन्टाइन डेको मिठाई यो चाहिँ लिएर आइसकेको छु मैले।
बाबु त अगाएको होला कि नखाने त होला?
अहिलेसम्म राख्नुभएको थियो? अँ
बाबु अगाएको होला कि नखाने त होला? खै कान्छीले हेर त,
के गर्ने, नखाने त होला।
नखाने त होला, तिमी पनि अगाउँछौ होला।
म त खाने हो। यो त मलाई हेला गरेपछि साथीहरू।
बाबु नखाने?
ल
ए
यसरी मुखमा हानेर, यसरी डोलाएर, यसरी उठेर, यसरी नाचेर, यसरी उफ्रेर, यसरी खेल्लास् मलाई, यसरी यसै छक्का हानेर ढलिहालोस् नि, यसरी यसरी।
म त कायल परेको छु साथीहरू। कौन नाच, को सिङ्गरले गाएको गीत हो यो? ल पाँचवटा है, पाँचवटा है।
ल छ्याप्पै लुकाइ लुकाएर।
ल लुकाउ यहाँ राख्ने।
नदिनु है कसैलाई।
ल अब यता पुसेसँग बस्छ। ल आइज अस्मिको पालो।
अस्मी
ल छिटो, ल छिटो।
झ्याप्पै आएन मगर्नी लर्को ओरेर,
अँ
अँ
भिरले कमर भनिहालिन् मुखै फोरेर, मुलिस तातै बिर्सिए आमा।
ल
ल अब एलिस, एलिस
मार्केट डाउन।
मुहार त तेरे बिना तरी नसे तेरे आँखा के सेवा करकी जाता ने पर तेरे
त्यो गीतमा त तँलाई डान्स नगर्ने कोही मिठाई दिन्न। छिटो गर। डान्स पनि यस्तो स्लो मोसनमा हुन्छ नि त, हो त्यस्तो एक्टिङ गर्न।
मलाई त्यही वाला चाहियो कि।
कहाँ हुन्छ
बाबुहरूको यहाँनिर साइडमा भिडियो हेर्नुहोस् है साथीहरू। आमा बेलुका यस्तो खतरनाक कलाकार भइसकेपछि त्यहीमा गर्नु पऱ्यो नि त होइन? झ्याप्पै आइन् मगर्नी लर्फु ओरेर खतरा डान्स गरिदिरह नि बेबी।
ल छिटो। अँ
एक्टिङ गरेको थियो।
झ्याप्पै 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 आयो मगर्नी लड्को उडेर,
अँ अँ
उता क्यामेरामा हेरेर
हेरेमा के हो
मैले
के हो कि भाइ, गानै आउन्न मलाई। गाना गाइदेऊ त अस्मी।
ल म गीत गाइदिन्छु। ल आइज।
गीत ल अब हामी गीत गाइदिन्छौँ ल।
त पछाडि अड्के, तेरो काम छैन अहिले।
ल ए झ्याप्पै झ्याप्पै आए मगर्नी लर्फो ओढेर मैले पनि हे
झ्याप्पै हो झ्याप्पै हो झ्याप्पै आइन् मगर्नी लड्फोरेर, मैले पनि भनिरहे मुखै फोरेर, खड्काजीको छोरा किन।
खड्का दिदी चाहिन्छ।
ल बाबुको टर्न पनि भ्याइयो। ल अब हाम्रो देवेन्द्र त खतरा नाच्नु पऱ्यो है।
ल तेरो त ऱ्याप चाहियो, ऱ्याप।
देवेन्द्र त खतरा कलाकार।
तेरो हाइट हेरेर, तेरो
अँ ऱ्याप
दाजु भन्नु उतापट्टि हाल्नुहुन्छ होला, हाल्नु भयो
यो डौल हेरेर।
हाल्छु, तिमीहरूको भिडियो हाल्छु कि मैले।
र्याप हान्ने होइन ल है।
त्यति वाला हाल्दैन
हेर हेर केटा हो, हेर हेर केटा हो,
होइन के अर्को वाला
अलि यता, अलि यता।
हेर हेर केटा हो, खुवायो खुवायो, एक नम्बरी काम गर्ने बबायो बबायो, हेर हेर केटा हो।
बन्दा फाइनल वाला के
बोकायो
एलिस फाइनल वाला हो न
बोकायो भन्छ क्या।
दुई नम्बरी काम गर्ने चोरायो चोरायो, जी ब भने चोर, एक दुईचोटि करा अनि हरा यसको चोर, हेर्दा मुला डरा अनि हरा यसको जोस, एक दुईचोटि करायो अनि मान्छे नि हरायो, बन्न खोज्छ खरायो, पाइला बने कछुवा, गल्ती गरिस् बाबु तैँले माइलाले छुँदा ससुराली बसेर त भात खायो बाबु।
फाइनल वाला
कान पारे यार यसले यार साथीहरू। ल तँलाई धेरै है अरूलाई भन्दा।
यो त पान अभि पान पाइयो अरू भन्दा।
गाना नगाएकोलाई तिनवटा मात्रै।
ल भिना न भिना थियो, हामी एक्टिङ त गरेको तर भ्युज नआएको हो क्या।
पाँचवटा दिएछु मैले।
लियो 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 अय्या बाबै लियो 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 हैरानमा लियो लियो लियो।
म झुकाउने मात्रै हो भनेर
धेरै मिठाई दिने त होइन साथीहरू, यसले अति गर्नु लाग्यो क्या।
यो खोल्दैन, यो खोल्दैन।
सबले खाइरह अनि मुख हेरिरहेको छ यहाँनिर खाएको।
अनि फत्ला फुत्लुक निल्छ त अनि बौला जस्तो यसलाई दिने होइन।
हेर निलिगएको।
अब
बेलामा बाबा श्रम छ कि छैन, श्रम खै हामीलाई देखाउनु कागजपत्र, टिकट खै, न टिकट देखाउनु भयो न श्रम देखाउनु भयो। तपाईँले त ठुलो आश गरेको होइन त्यो मान्छेसँग, सबै मेरो उसले गर्छ, गरिसक्यो, सबै हेर्न पर्दैन भनेर तपाईँले विश्वास गरेको कि नै
अनि हो।
हो? त्यही भएर त्यो अरूलाई धेरै विश्वास गर्नुहुन्न क्या। अहिले आफू कुन कुन दुनियाँमा फस्यो भन्नु त। त्यति बेलामा कागज देखाउनु बाबा, कागज माग्नु, श्रम गरेको कागज माग्नु, अनि प्लेन टिकट माग्नु। त्यत्रो 15 दिन कति दिन गएर दिल्लीमा बस्नुभयो, न प्लेन टिकट देखायो न श्रम कागज देखायो। हामीले भन्ने बेला पनि तपाईँले पुरा विश्वास गरेर बनाइसक्यो सबै छ त्योसँग कागज भनेर तपाईँले हाम्रो कुरा सुन्नु भएन कि त्यति बेलामा।
होला त नि, लाग्यो त नि।
हामीले पहल नगर्दै जसलाई निकाल्थ्यो निकाल्थ्यो। हामीले यदि पहल गऱ्यौँ भने बाबा अब सबैजनालाई निकाल्ने हामीले। हामी अब एकजनालाई त्यहाँ राख्ने, दुईजनालाई निकाल्ने त्यस्तो हुँदैन हामीबाट। हाम्रो सबै नेपाली दाजुभाइ हुन्, हामीलाई पीडा सबैको बराबर छ। तपाईँलाई केही भयो भने पनि सबैको पीडा बराबर हो हाम्रो लागि। हाम्रो लागि भनेको पीडा समान छ। त्यही भएर तपाईँ अब हामीले पहल चलाइसक्यौँ, एउटा भिडियो हालिसकेका छौँ हामीले, त्यसमा नामसाम केही पनि पोखेका छैनौँ हामीले र को व्यक्ति हो, कहाँको हो, कताको भन्ने कुरा केही पनि गरेको छैनौँ। अब हामीले जब पहल गऱ्यौँ भने चाहिँ अब हामीले सबैलाई तान्ने हो। उहाँहरूको कोही फ्यामिलीले हामीलाई चिन्नुहुन्छ भने पनि कन्ट्याक्टमा आउनु भ्याउनुहुन्छ के। त्यही भएर तपाईँको त्यहाँको साथीहरूलाई त्यो भिडियो हेर्न लगाउनु, अनि त्यो साथीहरूले त्यो भिडियो हेरिसकेपछि त्यहाँको घर परिवारलाई पनि सेयर गर्न लगाउनु।
आफ्नो घरमा पुऱ्याउनु।
जसको घरमा फोन छ, जसको घरमा मोबाइल छ उनीहरूलाई हेर्न लगाउनु। नभए छरछिमेकमा कसको मोबाइल छ त्यतातिर हेर्न नलगाउनु। हामीहरू यस्तो पीडामा छौँ, यसरी कोही युट्युबरले हामीलाई यसरी बोलेर हालिदिनु भएको छ। अब तपाईँहरू पनि कन्ट्याक्टमा गएर उहाँहरूसँग चाहिँ कुरा राख्नु होला, यदि उहाँहरू काठमाडौँ आउनुभयो भने भनेर चाहिँ तपाईँहरूले आफ्नो त्यहाँ जति पनि साथीभाइहरू हुनुहुन्छ त्यहाँ आफ्नो साथीभाइहरूको घर परिवारलाई पनि अपडेट गर्नु होला। किनकि अब प्रोसेस चलिसक्यो बाबा। अब तपाईँहरूले प्रोसेस चलाएर यसै पनि हुनेवाला छैन। हेर्नु, तपाईँहरूको ज्यान कि आधा हुन्छ कि त्यहाँ नोक्सानी हुन्छ। त्यहाँ ज्यान सकिसकेपछि हामीलाई त्यो मान्छे चाहिएको पनि छैन र ज्यान आधा भएको मान्छे पनि हामीलाई चाहिएको छैन। हाम्रो मान्छे जस्तो गएको थियो हामीलाई त्यस्तै मान्छे चाहियो। बुझ्नुभयो नि बाबा?
हजुर।
त्यही भएर त्यहाँ तपाईँहरूको जति पनि मान्छेहरूलाई त्यहाँ त्यो पठाएको छ त्यो मान्छेहरूको फ्यामिलीलाई तपाईँहरूले भिडियो सेयर गर्नु। अनि जो मान्छेलाई जे पनि भएको छ त्यो मान्छेको सारा जिम्मेवारी लिनुपर्छ उसले। यदि जीवनकालसम्म पनि उसले त्यो यदि त्यस्तो भएको रहेछ भने त्यो कम्पनीले जिम्मेवारी लिएन भने त पठाउने मान्छेले जिम्मेवारी लिनु पर्यो त, होइन? पठाउने मान्छेलाई भरपाई गर्नु पर्यो त। र अनि तपाईँहरूको पैसा जे जति पनि लगानी लागेको छ त्यो सबै पैसा असुल गर्नुपर्छ। हामीले तपाईँलाई त्यत्रो दसैँ तिहारको बेलामा बाबा के हो, कता हो, कसरी हो, किन हो, को मान्छे हो भनेर त्यत्रो पहल गर्दाखेरि तपाईँले होइन है मेरै मान्छे हो, सबै कुरा गरिसकेको छ भनेर भनिसकेपछि हामी ढुक्क भएको हो कि बाबा।
कति कागजपत्र सोधेको
नत्र भने हामीले तपाईँलाई कम सताएको थियो, कम हामीहरूले तपाईँलाई झकझकाएको थियो। हामीले बिहानदेखि लिएर साँझसम्म तपाईँलाई झकझकाएको झकझकाइ थियो कि बाबा खै त प्लेन टिकट, प्लेन टिकटको डेट खै होइन, अनि बायोमेट्रिक गरेको खै, तपाईँको त्यो वर्क पर्मिटको त्यो वर्क पर्मिट खै, हलानो खै, फलानो खै, नेपालबाट बनाएको पुलिस रिपोर्ट खै भनेर कत्रो सोद्धा पनि तपाईँले त होइन मेरो मान्छे हो, मेरो मान्छेले गरिसकेको छ, त्यहाँबाट उताबाट भइसकेको छ के बाबु चिन्ता नबन्नु भनेर तपाईँले त्यत्रो भन्ने।
बाबु।
अहिले अब हामी यत्रो दोधारमा परिसकेका छौँ कि हाम्रो मान्छे त्यहाँबाट फर्किने हो या फर्किने होइन त्यहाँसम्म भइसक्यो कि बाबा। आफ्नो मान्छे भन्दा भन्दा आफ्नो मान्छेले कहाँसम्म पुऱ्यायो भन्नु त।
त्यही म आएको दिनदेखि म त नेपाल जाने भन्दा भन्दा अहिले ल 5 महिना पुग्यो कि।
किनकि हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँ उहाँहरूको लागि एकदम प्रिय प्यारो हुनुहुन्छ क्या। उहाँ बाबा भनिसकेपछि हाम्रो भ्युवर्सहरू पनि एकदम धेरै एक्साइटेड, एकदम धेरै चिन्तामा लिनुहुन्छ। इभन तपाईँहरूको टिकटक सिकटक हेर्दा पनि हाम्रो युट्युबमा आएर कमेन्टहरू गरिराख्नु भएको हुन्थ्यो कि यस्तो यस्तो ठाउँमा कमेन्ट गरिराख्नु भएको रहेछ, एकदमै गाह्रो काम हो त्यो त, कसरी गरिराख्नु भएको छ यति बुढो मान्छेले भनेर त्यति धेरै कमेन्टहरू गर्ने मान्छेहरू हुनुहुन्छ क्या हाम्रो युट्युबमा। त्यही भएर तपाईँको धेरै चिन्ता लिन्छन्। त्यही भएर यताबाट तपाईँहरू ढुक्क हुनुहोस्। हामीले कुर्यौँ त बाबा, तपाईँको मान्छे भन्दा भन्दा यत्रो महिना कुर्यौँ त, अझ कति महिना कुर्ने बाबा? भोलि बिहान तपाईँलाई चोट लाग्दासम्म कुरौँ हामी।
लगभग 180 दिन कुरियो त नि, 6 महिना कुरियो त नि।
त्यही त नि।
अब
अब कति तपाईँलाई चोट, बाबालाई चोट लाग्ला र अनि त्यही दिनसम्म कुरौँ भनेर कुर्ने हो र कि बाबाको कि एउटा हात काट्ने भइरहे आनन्दै हुन्थ्यो, त्यसपछि हामी पहल गर्छौँ कि बाबाको कतै खुट्टा काट्यो भने पहल गर्छौँ भनेर हामीले के एउटा विषय लिएर बसौँ र बाबा कि अहिले पहल नगरेर कहिले पहल गर्ने हामीले?
समय आउँदै मात्रै हो। हो, लास्टमा त्यही रहेछ क्या, जसलाई चोटला उसलाई नेपाल झिकाउने, अरूलाई लामानै काम गराउने, यस्तो नियत रहेछ कि।
अनि
त्यही त नि, त्यहाँ भएका सबै साथीभाइहरू, तपाईँहरू कुरा बुझ्नुहोस् है, त्यहाँ भएका जति पनि कामदारहरू हुनुहुन्छ होइन, त्यहाँ भएका कामदारलाई हटाइसक्यो। अब नेपालीलाई मात्रै त्यो ठाउँमा लगाउने रे। बिचरा आज यत्रो 6-7 जना नेपाली त्यहाँ फसेको छ, भोलि बिहान तपाईँको दिदीबहिनीहरू पनि, भोलि बिहान तपाईँको दाजुभाइहरू पनि त्यो ठाउँमा गएर फस्छ कि। त्यही भएर यस्तो ठाउँमा जानु त दिनु भएन नि त। त्यही भएर त्यो मान्छेलाई कोर्के पारेर भए पनि लिएर आउने हो कि, जसरी हुन्छ सिधा औँलाले घिउ आएन भने बाङ्गो पनि गर्नुपर्छ कि औँला। हामीले यो मान्छेलाई 5 महिना दिइसक्यौँ कि, अझसम्म पनि यो मान्छेले केही पनि पहल गर्दैन। अब हामी कुर्न सक्दैनौँ, हाम्रो मान्छेलाई चोट लागुन्जेलसम्म हामी कुर्न सक्दैनौँ। बरु हाम्रो मान्छेलाई केही नहुँदै हामी कुर्न सक्छौँ, किनकि त्यहाँ अरू मान्छेहरूलाई पनि धेरै चोटपटक लागिसक्यो के। त्यही भएर अब धेरै कुरै हुँदैन, हामीले भिडियो अपलोड गरिदिइसक्यौँ। अझै पनि हाम्रो यिनी कुराहरू जति पनि अपलोड हुनु छ अपलोड भइरहनेवाला छ। त्यही भएर बाबा अब चाहिँ हामीहरू रोक्नेवाला छैन, किनकि हाम्रो मान्छेलाई तलमाथि भोलि बिहान केही भयो भने या केही भयो भने भइसक्यो, यहाँ धेरै नै भइसक्यो, ओभरै भइसक्यो। कस्तो मान्छे पठाएको हामीले, एउटा लुगा लत्ता सुद्धा छैन के, एउटा लुगा लत्ता किन्ने टाइम पाइएन के, त्यस्तो अपरझटमा पठाइयो के। विचार गर्नु होला तपाईँले। भोलि बिहान त्यो मान्छेले पनि भिडियो किन हाल्नुभयो अङ्कल, मैले भिडियो किन हाल्नुभयो मैले भन्दा भन्दै पनि भनेर त्यो मान्छेले भन्यो भने भिडियो हेर बाबु म सकिनँ तँसँग, म हार्था खाएँ, 5 महिना भयो बाबु म यहाँ कुर्न लागेको, 5 महिना 105 दिन भइसक्यो बाबु मैले यहाँ कुर्न लागेको भन्नु, बुझ्नुभयो नि। अब म सक्दिनँ बाबु, अब तेरो हातमा जे लाग्छ लाग, तँ जसको कुरा सुन्छ सुन, अब मलाई यहाँबाट निकाले निकाल, ननिकाले ननिकाल, तेरो हातको जिम्मा। अब मैले मिडियासँग पनि पहल गर्छु। अहिले त मेरो छोरी ज्वाइँले मात्रै कदम उठाउनु भएको छ, भोलि बिहान अरू मान्छेले पनि कदम उठायो भने त्योभन्दा नराम्रो केही पनि हुनेवाला छैन। जसरी हुन्छ बरु हामीलाई निकाल यहाँबाट भनेर भन्नुहोस्। नाम निक्लेको छैन तेरो, नाम निक्ल्यो भने झन् बदनाम हुनेवाला छ भनेर भनिदिनुहोस्।
खै दिदीलाई म दिन्छु फोन मम्मीलाई।
मम्मी
बोला त बाबु।
अङ्कलको त पासपोर्ट भिजा लाख अरे।
अस्ति नै होइन र भिजा लगाएको भनेको?
लागिसक्यो अरे भिजा, अङ्कलको पासपोर्ट भिजा लाग्छ अरे। अब आउन सजिलो भयो। अब भोलि मलाई बिहान फर्स्ट आवरमा त्यहाँ भेट्न जाँदाखेरि भिजा लिएर गइदिन्छु भनेको छ। अब भोलि थाहा हुन्छ के हुन्छ भनेर। त्यसको पट्टी खोलेपछि सँगै पठाउने भनिरहेको छ क्या अङ्कललाई। त्यो दुइटालाई चाहिँ मैले तुरुन्त पठाइदिएँ भनेको छु।
अरू मान्छे आउनु गरे?
अरू भिजा लगाएको मान्छेलाई त्यहीँ चेन्ज गर्न लगाइरहेको छु मैले, त्यहीँ चेन्ज गराइदिन्छु भनेको छ त्यो एजेन्सीले। अब त्यो साउलाई पनि मैले फकाइरहेको छु, तँलाई अरू मान्छे रिप्लेस दिन्छु म भनेर भनिरहेको छु। के गर्छन् अब हेरौँ न। अरू कोही कोही आउन लागिरहेछन्, कोही अब बस्छु भनेको छन्। अब त्यो के के हुन्छ हेरौँ, भोलि थाहा हुन्छ।
ल ल, के के हुँदो रहेछ भोलि फोन गरेर भन्नु है त मलाई।
हुन्छ, के भन्नु र अङ्कलले?
केही गर्नु भएन, मलाई त अस्ति फोन गर्नुभएको थियो, खै त सबैजना आउने भने हामी ड्युटी नै नजाऊ भनेर, त्यही भएर हामी त गएकै छैनौँ अनि खाने चामल पनि छैन भनेर भन्नुहुन्थ्यो करे। अनि फेरि तिमीलाई फोन गर्दाखेरि
चामल नभयो भनेपछि मैले चामल र पैसा दिनु भनेर 3 बोरा चामल लिएर गएको छ, एक महिनालाई पुग्ने गरेर 3 बोरा चामल लिएर गइदियो। अनि खानाको तरकारी सरकारी लिएर गइरहेछ। अनि बस्छु भन्ने मान्छेलाई बस भनेको छु। पासपोर्टमा दुईजनाको सुरुमा गएको अङ्कलसँग गएको र अङ्कलको चाहिँ भिजा लागेको छ अरे भनेको थियो भक्तेको। अनि मैले पठाइदिएँ भनेर भने, अब भोलि बिहान पठाइदिन्छु, आज म बाहिर छु भन्यो। ठिक छ भनेको छ। अब त्यो भयो भने एजेन्सीले चाहिँ, इन्डिया एजेन्सीले भिजा लगायो भने म तुरुन्तै चेन्ज गरिदिन्छु भनेर भनेको छ क्या। अरूलाई पनि एक हप्तामा चेन्ज गर्छु, टेन्सन नगर भनेको छ भन्न चाहिँ। अब हेरौँ न।
त्यही त, आजसम्म हेर्दा हेर्दै 5 महिना भइसक्यो, अब कति दिन हेर्ने हो अझै?
अब त के चाहिँ भएर भिजा लागिसकेको छ भने आउनलाई सहज भयो, बाटो खुल्यो, त्यही हो।
त नि त्यो
पासपोर्ट र भिजा ला भयो त आउनलाई सहज भयो। अब
घर आउन पनि पासपोर्टमा भिजा लाग्नु पर्छ र भिजा त अस्ति नै लगाएर पठाए होइन र पठाउँदाखेरि?
होइन नि, भिजै त्यो त स्पेसल भिजा लगाएको हो नि, त्यो पासपोर्टमा भिजा लगाएको होइन नि त। अब बल्ल पासपोर्टमा भिजा लगाएको हो नि त।
ए।
एक वर्षको लगायो होला कि बल्ल।
स्पेसल भिसा त।
पासपोर्टमा भिजै नलाएर पनि विदेश जान मिल्दो रहेछ त।
मिल्छ त, त्यो स्पेसल भिजामा गएको हो नि त, स्पेसल भिजामा।
ए, स्पेसल भएर होला त्यहाँ चुलामा परेर पाकेको मान्छे।
स्पेसल भिसा हुन्छ कस्तो स्पेसल भिसा भनेको? से ठग्नुहुन्छ हामीलाई।
अब तिमीहरूलाई भनेर कामै छैन नानी हो, आउन देऊ न बाबालाई, आउन देऊ, अनि पछि कुरा गरौँला है।
अँ के पछि अहिले गर्नु न कुरा हो किन स्पेसल भिसा भनेको त्यसै हातमा भन्नुभयो।
अनि पासपोर्टमा भिजै भिजा भन्दा हुन्छ र सोध न बाबालाई, पासपोर्ट भिजा छ कि छैन भनेर।
अनि सुन्नु न, कसरी? अनि विदेश जानलाई बिना भिसाको कसरी पठाउनु भयो त हजुरले? बेचेर शरम नतिरेर के गर्नुभयो?
बेचेर पठाउन मिल्छ मान्छेलाई? विदाउट भिजा पठाउन मिल्छ?
अनि ऊ नलगाए त मिल्दै मिल्दैन त, अनि कसरी पठाउनु भयो त? त्यही गरेर त पठाउनु भयो होला।
भनिरहेको छु त, स्पेसल भिजामा गयो भनेर बुझेको छैनौ त तिमीले। अब के भन्ने? अब बुझेको छौ त? स्पेसल भिजामा गएको छ भनेर बुझ्यौ र तिमीले?
अनि मैले बुझेर त हजुरलाई सोधेँ त, त्यही त हो नि त हजुरको मतलब।
त्यही बुझाउने अब।
अनि
अब बुझाउनै पऱ्यो त। तिम्रो बाबा एक दुई दिनमा आइहाल्नुहुन्छ, पासपोर्टमा भिजा लगाइदिइसकेको छ, आउनलाई सहज छ, आएपछि कुरा गरौँला। अब स्पेसल भिजामा जानु भएको भनेको अब बुझ्दैनौ तिमीहरूले। अब ए त्यत्तिकै पठाएको भने जस्तो गर्छु, त्यत्रो देश काटेर त्यत्तिकै जान्छन्, इमिग्रेसनले छोड्छ।
के थाहा त अब हामीलाई, अब हामी पढ्ने, हामी स्टुडेन्ट, अब हजुर पठाउने मान्छेलाई थाहा होला।
के हो त स्पेसल भिसा भनेको के रहेछ?
त्यही त हो दलाली स्पेसल भिसा अरे।
साइली आमालाई थाहा होला स्पेसल भिजा भने के हो। साइली आमा भन्नु त।
स्पेसल भिसा अब हाम्रो घरबाट 3 जना गएछन् माथि।
अनि यताहरू मम्मी अघि भर्खर अनि बाबासँग मेरो कुरा भइसक्यो, अङ्कलसँग भर्खर भनेको होइन र?
त्यही हो।
तपाईँले झिकाउँछु भन्नुभयो होइन दाइ? कहिले झिकाउनुहुन्छ त अब? टाइम त भन्नु न त, टाइम त फिक्स गर्नु न त, कहिले झिकाउनुहुन्छ?
तेरो बाबाको भोलि त्यो मान्छेको प्लास्टर खुलेपछि कम्पनीले तुरुन्तै पठायो भनेर मैले भनेको छु। प्लास्टर खुल्न साथ त्यो मान्छे जान मिल्ने भयो भने एउटा साथी लिएर पठाउनु पर्छ। त्यसमा फर्स्टमा तिम्रो बाबाको अङ्कलको नाम छ, भोलि थाहा हुन्छ, भोलि भएपछि आउनुहुन्छ, टेन्सन नलिनु है।
अनि तपाईँले त अस्ति न भन्नु म बोल्दैन, म बोल्न चाहँदैन।
भक्ते गर बाबाको, अनि त्यो मान्छे आउँछन् होला।
होइन, भक्तेलाई चाहिँ अब मैले अहिले केही पनि भनेको छैन, काम चेन्ज गराउँछु भन्ने सोच गरेको छु। त्यसलाई चाहिँ अब अङ्कलको पहिला अङ्कललाई भन्नु भनेको, हात भाँचेको मेरो पहिला पनि म गर्न सक्दिनँ भनेर भन्नु भनेको छु। अङ्कलले त्यही भन्नुभएको छ। मैले पनि त्यो उसलाई साथी चाहिन्छ एउटा साथी, त्योलाई चाहिँ पठाइदियो भनेको छु। अरूलाई चाहिँ त्यहाँ पासपोर्टमा भिजा लगाएपछि चेन्ज गर्न सकिन्छ क्या। अहिलेसम्म झगडा परेको तिनीहरूको त्यही त हो त, पासपोर्टमा भिजा लगाउँदैन यो कम्पनीले, कुनै हालतमा लगाउँदैन भनेर अहिलेसम्म त्यही झगडा परे होइन भनेर तपाईँलाई थाहा छैन र भने।
भिजा यहाँबाट लगाएर जान्छ कि उताबाट लगाइदिने हो कि
त्यो
पासपोर्टमा भिजा नभएर श्रम नभएर गएको हो, त्यति
कम्पनीले?
अँ अँ।
कुरो तपाईँलाई त्यो सबै थाहा भयो होइन र भने।
त्यो त हजुरको गल्ती हो नि। अहिले मम्मीलाई के भनिराख्नु भएको छ? त्यो हजुरको गल्ती हो नि। हजुरले त्यो शरम नबनाएर पठाउनु, त्यो त हजुरको गल्ती हो, हाम्रो गल्ती हो।
अब मेरो गल्ती भएर चाहिँ के भयो कि मैले नबुझाएको कुरा त श्रम नभएर विदेशमा केही हुने हो र नेपालमा पो हो त श्रम चाहिने। त्यो पासपोर्टमा भिजा नभएको कारणले, स्पेसल भिजा नम्बर नभएको कारणले चाहिँ श्रम नदिएको हो क्या, अरू केही पनि होइन। तिमीहरूले यो यस्तो कुरा बुझ्दैनौ होइन, छोडिदेऊ यो कुरा।
अनि
अब बाबा आउन देऊ, बाबा आएपछि कुरा गरौँ।
किन बुझ्दैन? हजुरले बुझाएपछि त बुझिहाल्छ, त्यसै बुझ्दैन, त्यसै हजुर जित्नुहुन्छ।
टेन्सन नगर्नु। अब आज भोलिमै भोलि त्यसको पट्टी खोल्यो भने फर्स्ट अफ लाइफमै पठाइदियो भनेर भनेको छु। सबैजना आउनु, यहीँ बसेर कुरा गरौँला, काममा कोही पनि नजानु, सर्लक्क केही समस्या परे मलाई भन्नु भनेर मैले भने हो नि। हो
भने हो, यहाँबाट कसैले ड्युटी जाँदैन क्या, रुमैमा बस्छ। तपाईँको भने अनुसार सबै चलिरहेछ, तर छिटो निकाल्ने कसरी तपाईँको जिम्मा हो। अनि कम्पनीले पैसा माग्छ नेपाल जानु, हामीले जाँदा पनि किनभने यहाँबाट त गएपछि तपाईँले थाहा छ अलरेडी सबैको पैसा फिर्ता गर्नुपर्छ।
यस्तो छ मैले लिएको हो पैसा कि यतिलाई दिएको पैसा?
विक्रमले पुरा जिम्मा लिएको।
एकछिन एकछिन एकछिन, अब म भन्दैछु, अहिले त्यहाँ कसले रेकर्ड गरिरहेको छ? भएन, रेकर्ड सबै रेकर्ड गरिरहेको छ यिनीहरूले। अब यो
छैन कोही
त्यही कम्पनीको मान्छे आउँछ, कम्पनीको मान्छे आइसकेपछि कम्पनीको मान्छेले उसलाई निकाल्छु, त्यो पट्टी निकालेपछि म पठाउँछु भनेको छ।
रेकर्ड गर्दा अरे।
सबैको यहीँ आएर कुरा गरौँला। अहिले यिनीहरूको यो नाटकबाजी, यो यस्तो गर्नुपर्ने अहिले आवश्यकता साइन गराएन होला।
कस्तो भयो
8 घन्टाको 540 भनेर पठाएको होइन, 500 भनेर पठाएको, 540, 501 पिस,
यहाँ त हाँस सुनेर।
मान्छेहरूलाई यो अवस्थामा पुर्याएर अझ पनि त्यहाँ धम्की दिइरहेछ, लाज शरम छैन।
526 भनेको 26 दिन काम गर्ने। अब मैले यो रेकर्ड एकछिन म भन्छु, तिमीहरूसँग मात्रै छैन, मसँग पनि छ। मैले 20 दिन कुनै दिन पनि भनेको छैन, 26 दिनकै भने हो, 500 दिन्छ भनेर ड्युटी बेल दिन्छ भने हो होइन। अब यसमा मैले झुट केही नि बोलेको छैन, के झुट बोलेको छु मैले? 26 दिनको 500 नै भने हो नि मैले, कि 20 दिनको भने हो?
तपाईँले 26 दिन भने हो, तर भए नि यहाँ चाहिँ के भयो भने 26 दिनको त्यो 540 आएको होइन, त्यो कुनैले 10 घन्टा 12 घन्टा पनि काम गरेको छ त्यहाँ। कम्पनीमा रोटेसनै छैन, छुट्टीको सिस्टम छैन।
मेरो कुराहरू रेकर्ड गरेर पठाउँदै दुनियाँमा गर्ने आवश्यकतै थिएन। मैले निकाल्छु भनेकै छैन, मैले के गलत भनेको
तपाईँले निकालेर भन्नुभयो, तर 8 दिनै भइसक्यो नि त। त्यो त अब एक हप्तासम्म तपाईँ पास, तपाईँले भनेदेखि पास त दिन नसक्ने कम्पनीले, अनि तपाईँ कसको कुरो सुन्छ कि कम्पनीले?
अनि
हाम्रो
बोल्न पनि जान्नुहुन्न कि बिचरा
बिचरा बोल्न पनि जान्नुहुन्न उहाँहरू।
गाउँघरको मान्छेहरू हो कि। त्यहाँ भिडियो किन पठायो तिमीहरूले, किन रेकर्ड गर्नु दियो, किन हाल्न पठायो भनेर त्यहाँ झगडा गरिरहेको कि साथीहरू। निकाल्छु निकाल्छु भन्ने एक वर्ष त्यहीँ झुलाउने, 4 महिना भइसक्यो, दुईजना घाइते भइसक्यो, एक वर्ष त्यहीँ झुलाउने।
अझ पनि के कुरा छ भनेपछि साथीहरू होइन, बाबालाई पनि ल्याउने निदो होइन। जो मान्छे तपाईँहरूले यहाँनिर हेर्नुहोस्, चोट लागेको मान्छे हुनुहुन्छ नि, उहाँलाई घर आउनु इमर्जेन्सी छ होइन, उहाँको साथमा चाहिँ एकजना आउनुपर्छ नि त, त्यही भएर बाबालाई उहाँसँग लिएर आउने हो, अरू मान्छे फेरि त्यहीँ फस्ने हो। यसरी कहाँ हुन्छ? अरू मान्छे पनि त्यहीँ फसेर हुन्छ। जति मान्छे त्यहाँ फसालेको छ त्यो मान्छे सबैलाई निकाल्नु पर्यो के। हाम्रो भन्नुपर्ने कुरा यो हो के।
बुझ्दै बुझ्दैन यहाँ। अब तपाईँ अलरेडी कुरा गर्छ, त्यही कुरा भनौँ न, हाम्रो मान्छेले पठाइदियो बढ्दै बढ्दै त्यो त तपाईँले कुरा गरिरहेको छ अलरेडी त। तपाईँ कुरा गर्नु भएन, तपाईँसँग कुरा भइरहेछ यहाँ अलरेडी।
बिचरा सबजना रुममा छन् कि।
पट्टी खोलेर त एकजनालाई म बुझिरहेको थिएँ, एकजनाले पठाइदिन्छ त, अरू मान्छे त यहाँ बाँकी बाँकी हुन्छ नि, त्यो समस्या छ नि त।
हो, त्यसपछि लिएर आउँदै गर्ने के।
घाइते हुँदै। घाइते भएपछि फेरि त्यहाँ राख्दो रहन्छ कम्पनीमा, घाइते भयो भने कम्पनीमा राख्दो रहन्छ, पठाइदिँदो रहेछ, अनि उपचार पनि नगर्ने।
भनेपछि हाम्रो त्यहाँ नेपाली जति पनि बसेका छन् नि, उनीहरू यहाँ नेपाल आउनलाई घाइते हुनु पर्यो साथीहरू। कि आधा आङ जलाउनु पर्यो, कि हात काट्नु पर्यो, कि पनि औँला काट्नु पर्यो, कि पनि खुट्टा काट्नु पर्यो, कि पनि टाउको खोपडी फुटाल्नु पर्यो, अनि बल्ल नेपाल आउन पाइयो।
स्यालेरी लिएर त खालि घर फर्किन्छ होइन, पासपोर्ट मैले दिनु पर्यो नि त हातमा त है। अब हिजो नै आएको थियो बसले, हिजो नै सबैजना कुरा गरेर त भन्दैछ हाम्रो यत्रो लगानी छ, यतिकै तिमीहरूलाई पासपोर्ट दिन्छु भनेर। अब के को लगानी छ? अब तपाईँहरू जानेको होला नि त्यो
पैसा भर्नुपर्छ बल्ल पासपोर्ट दिन्छु भन्यो अरे कि त्यहाँको बोसले।
के को पैसा भर्ने?
के को पैसा भर्ने?
माग्न जाँदाखेरि अनि त्यहाँ त किनेर राखेको छ त यिनीहरूलाई।
त्यहाँको त्यो पैसा तिर्नु पर्यो अनि बल्ल जान दिने रे।
त्यही भन्यो अरे कम्पनीमा।
त्यहाँको कम्पनीको मान्छेले यिनीहरूलाई किन्यो, अर्को मान्छेले लगेर बेच्यो, अनि पछि त्यो मेरो पैसा भरेपछि बल्ल पासपोर्ट दिन्छु भन्यो अरे।
स्पेसल भिसा भनेको यही हो कि मान्छेलाई बेचेर, स्पेसल भिसा।
स्पेसल।
त्यो भन्यो अरे हिजो।
ल।
हाम्रो यत्रो लगानी लगाएको थियो, यतिकै जान दिन्छु तिमीहरूलाई भनिदियो डाइरेक्टै मुखैमा त।
अहिले बल्ल बोल्दैछन् है टोलीहरू।
केमा लगानी भएको छ भने के अरे मैले ट्रान्सलेट गरेर देखाएको, त्यसले केही बोलेन, ए बोलेन के जवाफै दिएन के।
हो, यत्तिकै आत्तिने पहिल्यै हो के, 5-5 महिना कुरा आएर आत्तिने होइन के। अब जे हुनु भइगयो, भइसकेपछि अब बेहोर्ने हो। त्यो बिचरा त्यत्रो जलेको मान्छेको के आउँछ पछि? त्यो टाटाहरू त्यसले फेरि रिकभर गर्न सक्छ? जस्तो मान्छे पठाएको थियो त्यस्तै ल्याउन सक्छ?
यस्तो गर, भोलि कोही पनि नजाऊ होइन, त्यो
अलरेडी जाँदैन यहाँ त।
अब यो भिडियो आएपछि म भोलि सबै एजेन्टलाई बोलाउँछु बिहान। बिहान एजेन्टलाई बोलाएपछि सबैजना अनलाइन हुन्छ। आफ्नो एजेन्टसँग कुरा गराएर म को कसले के के भन्छन् त्यही अनुसार कुरा गरेर गरौँला। अब भोलि बिहान नजाऊ, त्यो कम्पनीमा नजाऊ, एजेन्टलाई बोलाउँछु म।
बल्ल स्टेप लियो।
युट्युबमा आइसकेपछि मलाई पनि नराम्रो लाग्यो एकदमै। मैले नै झन् काम नजाऊ, यस्तो गर, यसरी आउनुपर्छ भनेको हो है।
त्यो चोट लागिसकेपछि बोलेको कुरा हो। चोट लागेपछि यसरी चोट लागेछ, अब चाहिँ मैले गर्नुपर्छ भनेर।
अब के भयो भनेपछि आफूले जब झट्का खायो नि, त्यसपछि दिमाग आयो कि अब म एजेन्टहरूलाई बोलाउँछु रे, जति पनि एजेन्टहरूले जो जसलाई पनि पठाएको थियो तिनीहरूलाई बोलाउँछु रे, अनि बल्ल लिएर आउँछु रे।
पठाउनु भनेर होल्ड गरे हो, पछि फेरि ल ओके छ भनेर उनीहरूले ओके छ भनेर मैले पठाएको, मसँग रेकर्ड छ। दोस्रो कुरो स्यालेरीको विषयमा 500 भनेर पठाएको 26 दिनै हो, जसले जति जुन बोले पनि 20 दिन मैले कहिले पनि भनेको छैन।
होइन दाइ, 500 बेसिक स्यालेरी 26 दिनको 8 घन्टा भनेको हो। तर मैले त्यो 28 दिन काम गरेको छु, मैले 539 कि 41 रुपियाँ भेटेको छु। मेरो त्यो 20 दिनको काम गरेको हो कि 19 दिन काम गरेको त्यो मेरो पी सिस्टमले दिएको छ। प्लस उता 8 होइन, त्यो अनि त्यो प्लस 8 दिनको चाहिँ मेरो 12 घन्टा काम ड्युटी गरेको है दाइ। त्यो 8-9 दिन चाहिँ मैले 12 घन्टा ड्युटी गरेको काम हो, तर त्यहाँ 8 घन्टा लेखेर दिन्छ मलाई।
सुन, तिम्रो
8 घन्टा ड्युटी भनेर 12 घन्टा काम गराउँथे। याद राख्नु है साथीहरू यिनी कुराहरू।
त्यो त दाइ त्यो पिस सिस्टम हो त्यो त।
8 घन्टाको स्यालेरी आएछ कि 12 घन्टाको त्यो सोध्नु न यहाँ
त्यो घन्टाको सिस्टमले दिएको छ नि दाइ, हेर्नु त। समस्या पारेर त्यो भात खाने बेला पनि त्यो 8, 10, 15 मिनट भात खाने टाइममा पनि बढी खटेर भात खाने बित्तिकै नमुतिकन आएर काम गरेको पैसा हो दाइ त्यो त। के झुटो पिस सिस्टमले 500 रुपियाँ पुऱ्याउनु पर्छ भनेर।
ल।
पानी नखाएर किडनी ड्यामेज गराएर।
मुत्न नगएर खाना नखाएर काम गरेको स्यालेरी हो अरे त्यो।
त्यहाँ 10 घन्टा काम गरेको त्यो हो त। त्यो 10 घन्टा 8 बजीदेखि 6 बजीसम्म काम गरेको पैसा हो त्यो, 4 बजीसम्मको होइन।
ल हेर, गर्ने मान्छेलाई थाहा छ कि त्यो राणो बोल्ने मान्छेलाई
त्यहाँ आवर्स पनि ल्याएको छु कि मैले पनि त हेरेको छु त।
आवर त मेरो र मेरो छ, अनि खड्काको छ, अनि कसै कसैको एक दुई दिनको आवर्स लेखेको बेला अलग कुरा हो, नभए त्यो पिस सिस्टम छ त। त्यहाँ हेर्नु त, यति पिस र उति पिस भनेर लेखेको होला।
यहाँ ज्यालामा त काम गर्न आएन नि यार। ज्यालामा यहाँ काम गरेर पैसा पाउनु परिरहेछ। खर्ची जस्तो यो लेबर मिस्त्रीको जस्तो पैसा दिइरहेछ 100 रुपियाँ खर्च गर्नलाई।
लेबर मिस्त्री ज्यामी काम गरे जस्तो के पेस्की।
पेस्कीको कुरा भन्दा पनि हामीले भनेको $500 भनेर पठाएको 26 दिनको 500 आएको छ। फर्स्ट कुरो अहिले यो समस्या आज
त्यो त 8 घन्टाको भयो भने 500 हो त। 12 घन्टा मान्छे यहाँ खटिरहेछ, 12 घन्टामा त्यति नै पैसा आइरहेछ त।
ओटी चाहियो त।
8 घन्टा गर्ने
त यहाँ यार आवर लेखेकै छैन, वर्क टाइम ओभर टाइम लेखिरहेछ।
ओभर टाइम यहाँ कम्पनीमा कसैको कुनै पेपरमा ओभर टाइम तपाईँको नहेरौँला। के कुरा गरेको? तपाईँको कुनै पेपरमा हेर्नु त ओभर टाइम लेखेको छ? कुनै पेपरमा ओभर टाइम लेखेको छैन। यहाँ लिस्ट आउँछ त हामीलाई थाहा छैन।
9 आवरको।
8 घन्टाको 500 आउनु पर्ने, यहाँ 12 घन्टा काम गरिरहेछ मान्छे।
अरे 12 घन्टा गरेको छ त किन यहाँ 9 घन्टा मात्रै लेखेको छ त फेरि?
त्यस्तै हो, सिस्टम त्यही हो।
त्यही हो, घन्टा घन्टाको हिसाब लेखे के भने कोही रोटेसन छैन। यस्तो यस्तो कम्पनीमा घन्टा घन्टाको हिसाबले कहाँ हुन्छ ज्याला पाउँछ? कुन कम्पनीमा पाउँछ यस्तो ज्याला पाउँछ घन्टा घन्टाको हिसाबले? पाउँदै पाउँदैन।
दाइ एउटा कुरा भनौँ, कम्पनी कस्तो हुन्छ, 8 घन्टाको बेसिक यति भनेर प्लस 12 घन्टा काम गरेर 2 घन्टा तैँले खाएको मुतेको हगेको कटायो 2 घन्टा ओभर टाइम भनेर आउनुपर्ने चिज हो। जस्तै हामीले 26 दिन 26 दिन 52 घन्टाको घन्टाको ऊ आउनुपर्ने हो।
बल्ल बोल्दैछन् क्या।
सिल्क 108 घन्टामा 104 घन्टामा आधी घन्टा आधीबाट नि 52 घन्टा आउनुपर्ने हो। प्लस हामीले त्यहाँ ओभर टाइम गरेपछि त्यो हुन्छ नि त, अब यिनीहरूले यति काम गरेको त्यसको डबल ट्रिपल दिनुपर्छ भन्ने त्यो सोच्छ भने सिङ्गल त दिनुपर्छ नि त, 28 दिन काम गरेपछि।
कुन कम्पनीमा कुन कम्पनीमा सन्डेको बिदा हुँदैन?
त्यो पनि आएन घन्टा।
जहाँ पनि गए पनि सन्डेको बिदा हुँदैन। यो कम्पनीमा केही रोटेसनै छैन त।
अनि बिदा गरेर बस्यो भने त्यो
पैसा काट्ने आफ्नै आफ्नै घाटा हो। सन्डेको दिन बसे भने आफ्नै घाटा।
क्रिसमस डेमा पनि काममा गएका मान्छे हुन् कि।
हप्ताको 5 दिन काम गर्ने भनेर लगेको, हप्ताको 7 दिन काम गर्नुपर्छ कि त्यस्तो।
यहाँ अलरेडी तपाईँ फोनमा सोध्यो होला कि सन्डेको यहाँ काममा केटाहरू जान्छ कि अलरेडी यहाँ त अलरेडी बिदै छैन।
यो 506को
त्यो सुन्नु नै हो।
530 12 छ उसले सुनिलले।
सब डाटाहरू आउँदो रहेछ।
अनि थाहा पाउनु न।
काम गरेको, कस्तो काम गरिरहेछ, के काम गरिरहेछ भन्ने त्यो सब डाटा आउँदो रहेछ। अनि कहाँबाट यो मान्छेले किन ल्याउँथ्यो के, एक एक डाटाहरू आइरहेछ। एक दिन रोक्नुहोस्, 2 दिन रोक्नुहोस्, यति दिन रोक्नुहोस्, उति दिन रोक्नुहोस् भनेको छ, बसेको छ।
अनि अहिले कसरी त्यो मान्छेले हेरिरह त, कसले कति दिन काम गरे, कसले के काम गरिरह भनेर?
तपाईँले यति कोड नम्बर रहेछ साथीहरू, जस्तो कैदीहरूलाई कोड नम्बर हुन्छ नि त्यस्तो कोड नम्बर छ त्यहाँ। कैदीहरूको लागि जस्तो कोड नम्बर हुन्छ नि त्यस्तो कोड नम्बर छ क्या।
हेर यो घाउ पाकेर, बाफ्रे बाफ्रे।
8 घन्टाको पठाएको हुन्छ, 9 घन्टाको
ल हेर, यस्तो भइरहेछ।
ल हेरे।
हेर, यो हस्पिटलमा भर्ना हुनुपर्ने हो क्या खासमा, हस्पिटलमा बस्ने मान्छे हो क्या। हेर्नु हेर्नु त, अबि बेबी त्यहाँ पाकेको।
चिसो ठाउँ छ र मात्रै हो त्यो भएको हो, नत्र भने आगोले पोलेको कहिले पनि यसरी कपडा लाउनु मिल्दैन नि, थाहा कि नै? आगोले पोल्यो भने त पातमा सुताउँछन् मान्छेले।
ब्यान्डेज गरिदिएको थियो।
यो चिसो बरफ ठाउँ भएर मात्र केही भएको छैन, नत्र भने अहिले नेपाल आउनुपर्छ नि खचक्कै हो। हामीहरूले पहल गरी गरी भिडियोबाट पहल गरेर भन्छ कि कसरी पहल गरेर हुन्छ। तपाईँहरू जति पनि आउने मन गर्नु भएको छ उहाँहरू सबैलाई हामीले तान्न सक्छौँ, बुझ्नुभयो कि नै?
मैले तपाईँको फोटो
पठाएको छ मेरो परिवारलाई। त्यहाँ म भन्छ अनलाइन आएको छैन, तपाईँको ऊ सेयर गर्नु लगाउँछ युट्युब।
हजुर, हो, त्यो गर्न लगाउनु होला, ताकि छोराछोरीहरूले हाम्रो त्यो कन्ट्याक्टमा आयो भने भोलि बिहान तिम्रो बाबा यस्तो उस्तो भनेर चाहिँ हामीले चाहिँ कुराकानी राख्न सक्छौँ, उनीहरूसँग पनि के छ कुराकानी, त्यो कुराकानी बुझ्न सक्छौँ। त्यही भएर चाहिँ कन्ट्याक्टमा लिएर आउने कोसिस गर्नु होला सबैलाई हामीसँग, किनकि अब अति भइसक्यो। हेर्नु, 5-5 महिना भइसक्यो, भोलि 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 भन्दा भन्दा हैरान भइसक्यो। त्यो मान्छेलाई तपाईँहरूको एक एक अपडेट थाहा छ, स्यालेरी कति बुझिराख्नु भएको छ, कति घन्टा काम गरिराख्नु भएको छ भन्ने हरेक अपडेट छ भनेपछि त्यो मान्छेले नेपाल लिएर आउने अपडेट छैन त्यो मान्छेसँग। त्यही भएर चाहिँ हामीले राम्रोसँग कुरा बुझेर हिँड्नुपर्छ। अब हामी चाहिँ त्यहाँ चोटपटक लाएर बस्नुभन्दा पनि हामीलाई अरू मान्छेलाई जे जति भयो भयो, अब चाहिँ जति मान्छे पनि त्यहाँ छन् त्यहाँ मान्छेलाई चाहिँ केही हुनु भएन के, त्यो हिसाबले हामी हिँड्नुपर्छ।
मैले चाहिँ त्यतिखेर चाहिँ के भन्यो भने 500 रुपियाँ बेसी हुँदा अब ओटी सोटी दिन्छ भने खाना उनीहरू दिन्छ भने त ठिकै हुन्छ, राम्रै हुन्छ, पठाइदिनु नि त भनेर मैले रेकर्ड तिनीहरू भोइस गरेको थियो। अनि त्यसमा तिमीले गर्दा यसरी फसेको अरे। अनि तिमीहरूले चाहिँ गरेको काम चाहिँ खोइ त बोलेको कुराहरू भनेर भनेको।
हो
अनि चुप लागेर फोन मलाई अनि त्यहाँबाट फोन गरेको छैन।
हो, सही गर्नुभयो।
त्यसको पनि रेकर्ड छ मसँग, रेकर्ड छ त्यसको नि,
हो, उसले मात्रै रेकर्ड गरेको छैन, हामीले पनि रेकर्ड गरेको छौँ।
सबै छ त्यसको। यो कम्पनी चाहिँ
हामीसँग हामी मान्छे प्रुफ छौँ, हामी मान्छेलाई यसरी भनेको थियो भनेर तपाईँहरू एकजुट हुनुभयो भने उसको केही लाग्दैन कि, बुझ्नुभयो कि नै? तपाईँहरू एकजुट हुनुभयो भने उसले हामीलाई यस्तो यस्तो भनेको थियो, यस्तो यस्तो तरिकाले यस्तो यस्तो ठाउँमा लिएर आएको थियो भन्नुभयो भने तपाईँहरूले बरु जित्नुहुन्छ, उसले चाहिँ केही पनि गर्नेवाला छैन।
बुझेँ।
आजभोलि सोसियल मिडियाको जमाना छ, हेर्नु, डराउनु पर्ने कुरा केही पनि छैन। तपाईँहरू बिल्कुल नडराउनु होला, तपाईँहरूले चाहिँ अब यति कुरा गर्नु होला।
हजुर, हामीले चाहिँ सहाय कि किन के गर्नु, अब उसले गर्छ अति भएर उ गरेको हामीले नि, अब नहाल्दा छ कि हामीले लास्ट ऊ हुन्छ।
हजुर,
ल मलाई स्विच अफ गरिदिएँ।
ल ल ल। पहिला पहिलाका जमानामा मान्छेहरूले गोला बारुद यताउता प्रयोग गर्थे भनेपछि सोसियल मिडियाको लडाइँमा सबुत चाहिन्छ, प्रुफ चाहिन्छ क्या, बुझ्नुभयो कि नै? त्यो सबुत बिना हामी भोलि बिहान लड्नै सक्दैनौँ।
हुन्छ हुन्छ
त्यसैले चाहिँ तपाईँको एक एक अपडेट हामीलाई चाहिन्छ है।
हुन्छ हुन्छ।
ल, ढुक्क हुनुहोस् तपाईँ।
शरीरमा चोट लाग्छ अनि कति चिन्ता लाग्छ होला।
साथीहरू, तपाईँहरूले जति पनि मान्छेहरूले बोल्नु भएको छ उहाँहरूको त्यो पीडा त्यो बोलीमा देख्नुभएको थियो होला होइन। अब खासमा चाहिँ हामी यहाँ आउनुको मेन रिजन भनेको चाहिँ बाबा यहाँ आएपछि चाहिँ ढुक्क भइदिनुहुन्छ क्या, ढुक्कसँग त्यहाँ लड्न सक्नुहुन्छ क्या। मेन कुरो आफू त्यहाँ फसेर यसरी म चाहिँ यस्तो भएको छु उस्तो भएको छु भनेर चाहिँ भन्न सक्नुहुन्छ। अनि प्लस हामी चाहिँ यो फ्यामिलीसँग जोड्यौँ भने चाहिँ यो फ्यामिलीलाई हामीले के गरिरहेको छौँ त भन्ने कुरा पनि बुझाउन सक्छौँ कि। हामीले उतातिर भएर चाहिँ त्यहाँ एकातिर भएर एकातिर भिडियो हाल्ने, एकातिरको पीडा बुझ्ने, एकातिर घरमा सम्झाउन लाग्ने, त्यसरी गर्न सकिन्न नि त। त्यही भएर यहाँ आयो भने सबैजना एकजुट भएको जस्तो हुन्छ कि। त्यही भएर हामीहरू यहाँ आएर चाहिँ सबै कुराहरूलाई चाहिँ सर्ट आउट गर्ने भनेर भनेको थियौँ। अब जो मान्छेले हाम्रो बाबालाई त्यो ठाउँमा लगेको हो नि त होइन, आजको यो भिडियोमा पनि हामीले खुलाएको छैनौँ को मान्छे हो, कहाँको मान्छे हो, कताको मान्छे हो भन्ने कुरा खुलाएको छैनौँ होइन। अब जो मान्छेले हाम्रो बाबाहरूलाई त्यहाँ लगेको ऊ मान्छेले चाहिँ भोलि म तपाईँहरूलाई एजेन्सीहरू बोलाएर, एजेन्टहरू बोलाएर खुब फिक्स कुरा गर्छु भनेको छ। तर यो भिडियो भोलि पनि जान्छ, किनकि साथीहरू हाम्रो प्रुफ चाहिँ हामीले छाड्दैनौँ। अब मलाई थाहा छ कि त्यो मान्छेले भोलि पनि गर्दैन र भोलि पनि हाम्रो बाबाहरूको चाहिँ टुङ्गो लगाउन्न के, किनकि उसको प्लान के थियो भनेपछि त्यो कुरा पनि तपाईँहरूले हेर्नुभयो होला नि त। जो हाम्रो बाबालाई पठाउने मान्छेलाई चाहिँ मैले चाहिँ हाम्रो उहाँलाई चाहिँ यस्तो यस्तो भनेको थिएँ, बिरामी भएको मान्छेसँग चाहिँ मैले उहाँलाई चाहिँ सँगै लिएर आउने विचार गरिरहेको थिएँ, अरू मान्छेको चाहिँ मैले बिस्तारै प्रोसेस चलाउन लागेको थिएँ भनेर विचार उसले चाहिँ त्यसरी कुरा गरिरहेको थियो कि। अब त्यस्तो कुरा गरेर त भएन त, उसको त्यो कुरा अनुसार हामीले के बुझ्ने त? यानि कि जो मान्छेलाई चोट लाग्छ त्यो मान्छे मात्रै घर आउने हो त होइन त। जो मान्छेको हात काटिन्छ, जो मान्छेको खुट्टा काटिन्छ, जो मान्छे पोल्लेर टाटै टाटा बन्छ त्यो मान्छे मात्रै घर आउने पाउने भयो के। बाँकी जति पनि नेपालीहरू त्यहाँ छन् नि त, तिनी नेपालीहरू घर आउन पाउने भएनन् जबसम्म उनीहरूलाई चोटपटक लाग्दैन। उसको भनाइ अनुसार यो भयो। अब हाम्रो भनाइ अनुसार के छ भनेपछि चोट लागेको मान्छेलाई र अर्को मान्छेलाई छुट्टै पठा, अनि बाँकी चाहिँ हाम्रो बुवा बाबालाई र अरू जति पनि मान्छेहरू नेपालीहरू त्यहाँ बस्नु भएको छ र त्यहाँ फस्नु भएको छ, त्यो मान्छेहरूलाई सबैलाई सँगै पठा।
हो, त्यो कुरा हो।
बिचरा नेपाली राम्रोसँग शुद्ध बोल्न जान्नुहुन्न कि, कोही चौधरी जातिका हुनुहुन्छ, कोही थारू जातिका हुनुहुन्छ, कोही गुरुङ मगर राई तामाङहरू हुनुहुन्छ होइन।
तामाङ।
यस्ता यस्ता आफ्नै जाति बोल्ने मान्छेले, आफ्नै भाषा बोल्ने मान्छेहरू त्यहाँ भइसकेपछि उनीहरू त बोल्न सक्नु भएको छैन। आज एउटा भिडियो जाँदाखेरि कति हिम्मत आयो कि उहाँहरूलाई, होइन?
अनि यसरी बोल्दै बोल्नुहुन्थ्यो अस्ति।
यसरी बोल्दै बोल्नु भएको थिएन कि उहाँहरू, के गर्ने खै त, कसरी निक्लिने होला, फसाइदियो भनेर बिचरा यसरी भनिराख्नु भएको थियो कि। आज जुन तरिकाले उहाँहरू बोल्नुभयो, म ब्याकग्राउन्डमा सुनेर बसिरहेको छु र तपाईँहरूले पनि सुन्नुभयो होला नि कुराहरू होइन। त्यो कुरा सुनिसकेपछि उहाँहरूलाई पनि जोस लाग्यो कि होइन है हाम्रो लागि पनि बोल्ने कोही रहेछ, होइन है हाम्रो लागि पनि सोच्ने कोही रहेछ भनेर चाहिँ उहाँहरूले पनि सोच्नुभयो कि। त्यो हिसाबले चाहिँ हामीले भिडियो हालेको र यो भिडियो पनि हामी हाल्छौँ र भोलि पनि भिडियो हाल्छौँ के अपडेट भयो भनेर, ताकि हजुरहरूलाई पनि बुझ्न जरुरी छ नि त कि त्यहाँका मान्छेहरू के भइरहेको छन् त, यानि कि हाम्रो बाबा यानि कि नेपालीको बाबालाई चाहिँ के भइरहेको छ त भनेर बुझ्न तपाईँहरूलाई पनि त जरुरी छ नि त होइन। त्यही भएर चाहिँ साथीहरू हामीहरू यहाँ आएको छौँ बर्दिया। अब चाहिँ हामीहरूले कुन हिसाबले प्रोसेस गर्ने र अब चाहिँ हामीहरूले कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू तपाईँहरूले पनि कमेन्ट गरिराख्नु भएको छ। एक एक कमेन्ट हामीले हेरिरहेको छौँ। तपाईँहरूले भन्नुभएको थियो कि दाइ दिदी तपाईँहरू यत्रो युट्युबर मान्छेले यस्तो यस्तो अलिकति लापरवाही गर्ने यताउता, बाबाले हामीले भनेको सुनिदिनु भएन क्या त्यति बेलामा। हामीले धेरै पहल गरेको साथीहरू, बाबाले आफ्नो मान्छे भनेपछि लास्टै आँखा बन्द गरेर विश्वास गर्ने के, त्यही कुराले अहिले त्यहाँ फस्नु भएको छ। हिजोको दिनमा उहाँ मान्छेलाई चोट लाग्दाखेरि हाम्रो बाबालाई पनि यदि चोट लागेको भइदिए के गर्न सक्थ्यो?
बाबा नगएर हो क्या बचेको, नगएर।
अनि?
बाबाको साथीले नजानु, आज खटाइले नजानु भनेर जानु भएन, बाबाको साथी मात्र जानुभएको हो।
अनि यस्तो छ अवस्था। त्यही भएर चाहिँ साथीहरू हामीलाई बाबा मात्रै चाहिएन, हामीलाई सारा नेपालीहरू त्यहाँ जति पनि नेपालीहरू त्यो मान्छेले पठाएको छ, त्यो मान्छेको थ्रुबाट जति पनि नेपालीहरू त्यहाँ गएका छन् सारा नेपाली चाहियो हामीलाई। किनकि सारा नेपालीको घरमा रोका छन् बालबालिका, जति पनि घरमा तिनीहरूले कुरा गरेका छन्, मेरो बाबालाई कसरी ल्याउने होला, मेरो ड्याडीलाई कसरी ल्याउने होला, मेरो भाइलाई कसरी ल्याउने होला, मेरो दादीलाई कसरी ल्याउने होला भनेर सबै चिन्तित भएका छन् साथीहरू। किनकि त्यस्तो ठाउँमा कोही पनि घर परिवारले हेर्न चाहन्न आफ्नो परिवारलाई होइन, चाहे आफ्नै नजिकै बसेर जति दुःख गरे पनि टाढा बसेर त्यसरी बेकाल मर्नेवाला काम चाहिँ कसैले पनि गर्न दिँदैन के। त्यही भएर चाहिँ साथीहरू हामीले पहल गरेका छौँ। हजुरहरूलाई यो कुरा कस्तो लागिरहेको छ? हिजोको भिडियोको प्रतिक्रिया चाहिँ एकदमै राम्रो थियो साथीहरू, हजुरहरूले एकदमै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो होइन, जसले चाहिँ हामीलाई प्लस हाम्रो त्यहाँ फस्नुभएका नेपालीहरू र मेरो बाबाहरूलाई चाहिँ एकदमै मोटिभेसन मिलेको छ। र हजुरहरूले चाहिँ यस्तै यस्तै कमेन्ट गरेर यो भिडियोलाई चाहिँ सक्दो सेयर गरौँ। र उहाँको जुन फ्यामिलीहरू हुनुहुन्छ नि, उहाँहरूले त त्यो आइडी त्यो फोन पनि राम्रोसित चलाउनुहुन्न अरे के, त्यस्ता त्यस्ता परिवारहरूसँग पुऱ्याइदिनुहोस् यो भिडियो, तपाईँहरूको फ्यामिली यस्तो अवस्थामा छ भनेर पुऱ्याइदिनुहोस्। ल आजको भिडियोलाई चाहिँ साथीहरू यहीँ एन्ड गरेँ होइन, भोलि चाहिँ भिडियो फेरि आउँछ, कसरी भइरहेको छ के भइरहेको छ भन्ने कुरा पनि फेरि रेकर्ड गर्छौँ हामी दुई बुढाबुढीले, प्लस यहाँ फ्यामिली बसेर सबै कुराहरू गर्छौँ र भइरहेका छलफल पनि हामी हाल्छौँ क्या त्यहाँ, ऊ मान्छेले कहाँसम्म पुऱ्याइरहेको छ त्यो प्रोसेस भन्ने कुरा सबै अपडेट गर्नेछौँ हजुरहरूलाई। आजको भिडियो I hope हजुरहरूलाई मन पऱ्यो होला र सक्दो सेयर गरिदिनु होला साथीहरू।